नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, क्षेत्री समाज युकेले आफ्नो 17औं वार्षिक भेला सम्पन्न गरेको छ। अल्डरसट स्थित एम्पायर हलमा आयोजित कार्यक्रममा समाजका उपाध्यक्ष टेक जीसीले उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यले स्वागत गरेका थिए।
क्षेत्री समाज बेलायतले हरेक वर्ष यस्ता खालका भेटघाटको आयोजना गर्दै आएका छौँ। समाजको स्थापना काल 2007 सालदेखि नै क्षेत्री समाज बेलायतले आर्थिक, सामाजिक र समृद्धि व्यक्तित्व विकासको लागि मात्र नभएर विभिन्न सामाजिक गतिविधि यहाँ बेलायतमा होस् या त हाम्रो देश नेपालमा होस् र नेपालमा विशेष गरेर आइपर्ने आपद विपदमा पनि क्षेत्री समाज बेलायतले आफू सके सानोतिनो सहयोगको भावना राख्दै आइरहेको छ। यस 17औं वार्षिक उत्सव कार्यक्रमले हामी बीचको एकता, आत्मीयता र हाम्रो विशेष गरेर सद्भावलाई अति नै प्रगाढ बनाउनेछ भन्ने आशा राख्दै न्यानो स्वागत र हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, समाजकी अध्यक्ष श्रद्धा थापाले एकता, आत्मीयता र आपसी सद्भावना प्रगाढ बनाउने उद्देश्यले कार्यक्रम गरिएको जनाउँदै सहयोगी सबैप्रति धन्यवाद ज्ञापन गरेकी थिइन्।
यहाँहरू बिना यो साँझ सम्पन्न हुने कल्पना पनि समेत गर्न सकिने थिएन। कार्यक्रमको मुख्य लक्ष्य भनेको हामी बीचको एकता, आत्मीयता, आपसी सद्भावनालाई प्रगाढ बनाउन कसरी सकिन्छ भन्ने आशा राख्दै भावी दिनहरूमा यहाँहरूले हामीलाई सकारात्मक साथ दिनुहुनेछ र हाम्रो समाजलाई अझ थप ऊर्जा प्रदान गर्नुहुने नै छ। क्षेत्री समाज बेलायतले स्थापना कालदेखि नै वर्षको एकचोटि यस किसिमको सामूहिक भेटघाट कार्यक्रम आयोजना गर्ने गर्दछौँ। यस 17औं वार्षिक भेटघाट कार्यक्रमले हामी बीचको आपसी सद्भावनालाई प्रगाढ बनाउन अझ थप पुर्याउनेछ भन्ने आशा राख्दै पुनः सबैमा धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि बुद्धिजीवी शिवजी श्रेष्ठले प्रवासमा सबै जात जाति मिलेर आफ्नो भाषा, कला, संस्कृति, पहिचान, रहनसहन बचाउनु पर्ने र त्यसमा समाज क्रियाशील रहेको बताए।
क्षेत्री समाज युके बेलायतका यस्ता व्यक्तित्वहरूको समाज हो जुन समाजले यहाँ क्वान्टिटी भन्दा पनि क्वालिटीको प्रतिनिधित्व गर्छ। यो हलमा एउटा राष्ट्रिय गीत बजिरहेको थियो ब्याकग्राउन्डमा, यो नेपाली सिरुचाली। मैले यही क्षेत्री समाजका हाल सल्लाहकार र पूर्व अध्यक्ष राजन छेत्रीज्यूलाई भनेको थिएँ, यो समाजलाई सुहाउँदो गीत बजिरहेछ भनेर। तपाईँले त्यो धर्म नेपालमा पालन गर्नुभएको थियो, बेलायतमा अब सांस्कृतिक रूपमा नेपाल र नेपालीलाई चिनाएर त्यो पालन गर्नुहोला। हामीले लगाएका पोसाक हाम्रा बच्चाहरूले पनि सिक्लान्, हामीले बोलेका भाषाहरू हाम्रा बच्चाहरूले पनि सिक्लान्। बेलायतमा छौँ भन्दैमा हामी बेलायती भइहालिँदो रहेनछ। तिमी कहीँबाट आएका हौ। त्यसले गर्दा हामीले हाम्रो संस्कार सिकाउनुपर्छ, हाम्रो भाषा सिकाउनुपर्छ। र म भन्न चाहन्छु, देशको आफ्नै संस्कृति हुँदैन, तर त्यो देशमा बस्ने जातिको संस्कृति भन्नु नै हाम्रो संस्कृति हो। क्षेत्री समाजको जय होस्, बेलायतमा रहेका सम्पूर्ण नेपालीको जय होस्। जय नेपाल, धन्यवाद।
विशेष अतिथि क्षेत्री प्रतिष्ठान नेपालकी सदस्य मन्जु खड्काले आफ्नो पहिचान जीवित राख्न समाजले बेलायतमा सबैलाई एकीकृत गरेको भन्दै प्रशंसा गरिन्।
मलाई यहाँ आएर आफ्नो वेशभूषा, क्षेत्री समाज या विभिन्न आफ्नो सिलसिलामा नेपाल छोडेर यहाँ आएर एउटा आफ्नो पहिचानलाई जीवित राख्नको लागि बेलायतवासीलाई एकीकृत गरेर एउटा समाज गठन गर्नुभएकोमा मैले हजुरहरू सम्पूर्णलाई मुक्त कण्ठबाट मैले प्रशंसा गर्न चाहन्छु। क्षेत्री भन्ने बित्तिकै आफ्नो एउटा पहिचान बोकेको क्षेत्री, असाध्यै खुसी लाग्यो यहाँ आएर यो कार्यक्रममा सहभागी हुन पाउँदा। र यहाँहरूले यस्तै नयाँ आउने हाम्रा क्षेत्रीहरूलाई पनि यहाँ समावेश गरेर यो संस्थालाई धेरै फराकिलो बनाएर लैजानुहुनेछ भन्ने पनि मैले आशा राखेको छु।
कार्यक्रमका संयोजक मेजर चक्रबहादुर खत्रीले भेला उद्देश्यबारे प्रकाश पार्दै सहयोगी सबैप्रति कृतज्ञता व्यक्त गर्नुभयो।
नमस्ते, मेरो नाम चक्र खत्री। मेरो पहिलो एक्सपिरियन्स, अनि म एक्लै चाहिँ छैन, टिम छ साथमा। टिमले एकदमै बिहाइन्ड the scene राम्रो काम गर्नुभएको छ र अब कार्यक्रम सक्सेस नै भएको भन्नुपर्ने हुन्छ हामीले, होइन? हजुर, त्यही नै छ। यो सस्टेनेबल चाहिँ हाम्रो यङ्गर जेनेरेसनलाई के अरे सुइटेबल हुने खालको कार्यक्रमहरू अर्गनाइज गरेर जति सक्दो यङ्गर जेनेरेसनलाई सामेल गर्न सकियो अनि मात्रै सस्टेन भएर जान्छ यो।
कार्यक्रममा उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू, आजीवन सदस्यता लिएका सदस्यहरू, सहयोगी एवं सगरमाथा आरोहण गरेका जोडन छेत्री, ग्रिनविच मेयर जित राणाभाट लगायतलाई सम्मान गरिएको थियो।
MSc in Accounting and Finance from the University of Greenwich. Chhetri Samaj UK is proud to present this award in recognition for your outstanding academic achievement.
कार्यक्रमको दोस्रो चरणमा सांस्कृतिक कार्यक्रम सन्तोषी कार्कीले सञ्चालन गरेकी थिइन्।
कला र गलाका माध्यमबाट आफूलाई नेपालमा अब्बल साबित गर्नुभएका कलाकारहरू, त्यसै गरी राष्ट्रिय रङ्गमञ्चमा पनि उत्तिकै ख्याति कमाउनुभएका कलाकारहरू, महान कलाकारहरू हुनुहुन्छ।
सांस्कृतिक कार्यक्रमका लागि नेपालबाट आएका राष्ट्रिय कलाकारहरू सुशीला गौतम, सिर्जना खत्री र चोलेन्द्र पौडेलले विभिन्न गीत प्रस्तुत गरेर मनोरञ्जन दिलाएका थिए। साथै स्थानीय कलाकारहरूले पनि गीत सङ्गीत र नाच प्रस्तुत गरेका थिए। सो कार्यक्रमको अवसरमा आकर्षक पुरस्कार सहित राफल ड्र पनि गरिएको थियो।
मेरो नाम क्याप्टेन धनबहादुर कुँवर। हाम्रो समाजको सदस्यहरू प्रायःजसो अब वर्षमा एउटा कार्यक्रम हुने हुँदाखेरि उहाँहरू आउने जमर्को चाहिँ निकै गर्नुहुन्छ। तर मैले बुझेअनुसार यो समरको बेलामा थुप्रै प्रोग्रामहरू हुने अनि यो
समर होलिडे पनि हुने,
स्कुलको छुट्टी हुने कारणले गर्दा धेरै मान्छेहरू उतातिर
लन्डन बाहिर पनि हुनुहुन्छ।
लन्डन बाहिर प्लस ओभरसिज पनि जानुभएको मैले बुझेको छु। अनि मनले हामी जानुपर्छ, यो हाम्रो प्रोग्राम हो भनेर ठान्नु भएको छ। उहाँहरू चाहिँ उपस्थित हुनुभएको छ। म एकदमै खुसी छु।
एकदम एकदम यो धुमधाम भन्नुपर्छ यसलाई। अब तपाईँहरूको सहयोग, हाम्रो क्षेत्री बन्धुहरूको सहयोग, सबैको सहयोगले गर्दाखेरि यो धुमधाम भन्नुपर्छ है। विशेष गरेर तपाईँहरूलाई धन्यवाद छ। यो मार्केटिङ मिडिया भएको छ, यो टिमवर्क हो, यो गर्दा गर्दै हुन्छ। हेर्नुहोस्, हामीलाई तपाईँहरू जस्तो समाचार लेखिदिने र हामी जस्तो काम गर्ने मान्छे भएपछि यो सक्सेस डेफिनेटली हुन्छ।
छोराछोरीहरूलाई अलिक कम ल्याउनु भएको कि जस्तो देखिन्छ नि यहाँ, आफ्ना बच्चा बच्चीहरूलाई किन ल्याउनु भएन छ भनेर भने आम दर्शकहरूलाई कसरी बुझाउनु?
मैले त मेरा दुईवटा बच्चाहरूलाई यहीँ ल्याएको छु, उनीहरूलाई इन्क्लुड गराएको छु र हाम्रो कार्य समितिमा पनि कुरा भएको छ, आफ्ना बच्चाहरू छोराछोरीहरू सबैलाई ल्याउने र काम लगाउने र भोलिन्टियर देखाउने, सिकाउने, एउटा कल्चर संस्कृति देखाउने भन्ने हाम्रो कुरा छ। यसमा काम हुन्छ।
एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, यस कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यहाँ आएर प्रस्तुति दिन पाएँ र भरपुर मनोरञ्जन पनि भयो कि जस्तो लागिरहेछ मलाई। त्यो त उहाँहरूले चाहिँ जज गर्ने कुरा हो, म आफै भन्न सक्दिनँ होइन। केही समय बेलायतमै बसाइ छ, यस्तै गरेर अन्य धेरै कार्यक्रमहरूमा सँगै नाच्नेछौँ, रमाउनेछौँ, बेलायतवासी सबैजनासँग विभिन्न ठाउँहरूमा भेट हुनेछ भन्ने आशा राख्दछु मैले।
क्षेत्री समाज बेलायतले चाहिँ अब यो 2007 सालदेखि स्थापना भएको, हरेक वर्ष चाहिँ वार्षिक भेटघाट कार्यक्रम, अरू कार्यक्रम भन्दा पनि वार्षिक भेटघाटलाई चाहिँ मुख्य रूपमा चाहिँ प्राथमिकता दिँदै आएको छ। बेलायतमा नेपाली समाजमा एउटा क्षेत्रीको रूपमा पनि रहेका छौँ भन्ने एउटा मात्रै हो, नत्र हामी सम्पूर्ण नेपाली क्षेत्री जोसुकै गुरुङ मगर राई हामी सबै एउटा नेपाली हो, सबैमा गौरव गर्न चाहन्छु।
क्षेत्री समाज युकेलाई धेरै धेरै धन्यवाद र हजुरलाई पनि।
दर्शकवृन्द, क्षेत्री समाज युकेले आफ्नो 17औं वार्षिक भेला सम्पन्न गरेको एक स्थलगत भिडियो रिपोर्ट प्रस्तुत गर्यौं। हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।